2072 सालको विनाशकारी भूकम्पले 32 जिल्लाका 7923 विद्यालयहरू क्षतिग्रस्त भए, जसमध्ये जोरपाटीमा रहेको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय पनि अछुतो रहन सकेन। कक्षा कोठाको अभावमा बालबालिकाहरू टहरामै अध्ययन गर्नुपर्ने बाध्यता थियो। प्लान इन्टरनेसनलको सहयोगमा दुईवटा भवन निर्माण भएको थियो, तर ऱ्याम्पको सुविधा नहुँदा बालबालिकाले माथिल्लो तल्लामा रहेको कोठा प्रयोग गर्न पाइरहेका थिएनन्।
नयाँ भवन बनाउन लागेकोमा धेरै खुसी छु, किनभने सपाङ्ग मात्रै भर्याङ चढेर माथि जान पाउँथ्यो, अपाङ्गलाई अलिक गाह्रो हुन्थ्यो।
प्लानले बनाइदिएको दुई भवन जोड्ने पुलको रूपमा अर्को भवन निर्माण हुने भएको छ। 1 करोड 93 लाख आर्थिक सहयोगमा बन्न लागेको भवन अपाङ्ग मैत्री हुनेछ, जसले बालबालिकालाई कक्षा कोठामा आवत जावत गर्न सहज हुने विश्वास लिएको छ।
यसमा ऱ्याम्प छ र ऱ्याम्प भइसकेपछि अपाङ्गता भएका बालबालिकाहरू जो व्हिलचेयर प्रयोग गर्ने बालबालिकाहरू छन्, ती बालबालिकाहरू सहजै रूपमा सबै कक्षा कोठाहरूमा चाहिँ पुग्न सक्छन्। यो अपाङ्ग मैत्री भवन हो।
नर्वे सरकारले जोरपाटी सहित सिन्धुली, रामेछाप र भक्तपुरमा गरी 23वटा विद्यालय पुनर्निर्माण गर्दैछ।
This is part of the post-earthquake school reconstruction in Nepal project, which is financed by the Norwegian Embassy and implemented by यूनोप्स in collaboration with the National Reconstruction Authority. We are very excited about the project and look forward to seeing the reconstruction of both the school and the other 23 schools that यूनोप्स is building in Sindhuli, Ramechhap and Bhaktapur.
अपाङ्गता मैत्री भवन निर्माण लगतै माध्यमिक तहसम्मको अध्ययन गराउने विद्यालयले लक्ष्य लिएको छ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, जोरपाटी।